कुरा थाहा पाएको भए त हामीहरूले 2 वर्ष अगाडि नै घर किनिसकेको हुने थियौँ, थाहै भएन। यस्तै खालको कमेन्ट चाहिँ मैले पाउँछु जब म पहिलो घर किन्ने मान्छेहरूसँग बस्छु र उहाँहरूको परिवारमा एकजनाको रेसिडेन्ट छ र अर्को पार्टनरको चाहिँ पर्मानेन्ट रेसिडेन्सी भइसकेको छैन, कुनै पार्टनर प्रोभिजनल अथवा कुनै त्यस्तो खालको भिजामा हुनुहुन्छ। जब पार्टनरमध्ये, हस्बेन्ड वाइफमध्ये एकजनाको पर्मानेन्ट रेसिडेन्सी हुन्छ, अर्को पार्टनरको पर्मानेन्ट भिजा नभए पनि, इभन स्टुडेन्ट भिजामा भए पनि, पार्टनर प्रोभिजनल भिजामा भए पनि, अथवा कुनै भिजाबाट अर्को भिजामा जानको लागि भिजा एप्लाई गरेर चाहिँ तपाईँको ब्रिजिङ भिजामा भए पनि त्यो ट्रान्जेक्सनलाई चाहिँ स्टेट टेरिटोरी गभर्मेन्टहरूले अस्ट्रेलियामा एज अ पर्मानेन्ट रेसिडेन्स जसरी हेर्छन् र टेम्पोररी रेसिडेन्टले घर किन्दाखेरि तिर्नुपर्ने एक्स्ट्रा चार्जहरू जुन foreign buyer surcharge, FIRB approval fee त्यो तिर्नु पर्दैन। र यदि eligible house and land package अथवा तपाईँले ब्रान्ड न्यू प्रपर्टी किन्नु भएको छ भने, यदि फर्स्ट होम ओनर ग्रान्ट पाउने खालको प्रपर्टी तपाईँले लिनुभएको छ भने त्यो पनि तपाईँको लिनु मिल्छ। त्यसले गर्दाखेरि यहाँहरूको पनि मनमा यस्तै खालका दुविधाहरू छन्, अस्ट्रेलियाको कुनै पनि ठाउँमा बस्नुहुन्छ र प्रपर्टी सम्बन्धी, लोन सम्बन्धी कुनै पनि क्वेसन छ भने चाहिँ मलाई निर्धक्क साथ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।